मिलन दा।
दिन चाहन्छु तपाईँले यो कभर गरेको कारण यसो नि डेली बिल्डिङ खोलिरहेको, कुनै के इन्फ्रास्ट्रक्चर ओपनिङ गरिरहेको, यस्तो वेलनेस पार्कको प्रायः ओपनिङ भएको हामी देख्दैनौँ होइन। एउटा पहिला एसटिएनएममा एउटा गऱ्यो, त्यसको बादमा यो जुन चाहिँ बिल्टअप एरिया छ, जस्तो कि तादुङ भयो, आरिथाङ भयो, गान्तोक भयो है, त्यहाँदेखि स्याहारीहरू भयो, यो प्रायः प्रायः बिल्टअप एरिया छ, खालि बिल्डिङ मात्रै बनेको बनेको छ, खेल्ने ठाउँ छैन, नानीहरूलाई है फ्रस्ट्रेसन हुन्छ। र इभन अब यो रिटायर्ड भएकोहरू पनि आएर घुम्ने ठाउँ, भेट्ने ठाउँ छैन है। र इभन ठुला बडाहरू पनि जति बेला एक्सर्साइज गर्नुपर्छ है, कारण हेल्दी माइन्ड इन हेल्दी बडीको लागि चाहिँ हामीले एउटा फिटनेस सेन्टर हामीले राख्नु जरुरी छ। र यसलाई चाहिँ एउटा वेलनेस सेन्टर भनेर हामीले गरेको छौँ, जहाँ चाहिँ बुढापाकाहरू, नानीहरू है, अरू आएर भेट्नु सक्छन्। त्यो मात्र होइन, आफ्नो व्यायाम एक्सर्साइज गर्नु सक्छ र आफैलाई फिट गर्नु सक्छ, राख्नु सक्छ। र यो चाहिँ एकदम जरुरी हो। र यो चाहिँ अब हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस तामाङज्यूको निर्देशनमै हामीले यो गरेको हौँ। कारण उहाँले भन्छ खालि बिल्टअप एरिया मात्रै भएन, रिक्रिएसन सेन्टर चाहिँ बनाउनुपर्छ। र रिक्रिएसन भएपछि उहाँहरूलाई बिजी पनि हुन्छ है, भनिन्छ नि idle mind is the devil's workshop. र just to keep them busy and to keep them fit है, हामीले यो एउटा वेलनेस सेन्टर पनि खोलेको छौँ। र यसको भरपुर लाभ चाहिँ अब यहाँ वरिपरि बस्ने जति छ हाम्रो है, रिटायर्डहरू छ, यङहरू छ, नानीहरू छ, सबैले यसको लाभ उठाउन सक्छ र राम्रो पनि हुन्छ। र टाइम टाइममा यहाँ जमघट पनि गर्नु सक्छ, भेटघाट पनि गर्नु सक्छ। र यसमा जुन चाहिँ फन्डिङ गरेको छ, यसमा फन्डिङ चाहिँ हाम्रो सिएसआरबाट, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी जुन चाहिँ छ एउटा, जस्तो कि तपाईँ सिप्लाबाट, एरिस्टोबाट, त्यहाँबाट इप्काबाट यिनीहरूले दिएको छ। र उहाँलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूले यसरी गर्नुभयो है। उहाँले कतिवटा काम गर्छ, तर यसरी एउटा सोसाइटीको लागि, एउटा समाजको लागि उहाँले सम्झेर सोचेर यसरी दियो भने चाहिँ उहाँप्रति हामीले धन्यवाद दिनुपर्छ। र म फेरि पनि यो जतिजनाले बिल्डअप गर्यो, यसमा ठुलो हात छ तपाईँको यहाँको एरिया काउन्सिलर मिलन गौतमको। उसले तल माथि कुदेर यताउता गरेर धेरै दुःख गर्यो गर्यो र सँगसँगै जति कन्ट्र्याक्टरहरू छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ वरिपरि भएका जति वेल विसर्सहरू छ है, अब उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी सबैजना आइदिनु, उहाँको पार्टिसिपेसन हामी देख्नु पायौँ। र यही नै हो एउटा टिमवर्क, हामी सँगसँगै लिएर जानु पऱ्यो है, अगाडि बढ्नु पऱ्यो। को कुन जातको, को कुन धर्मको, को बुढो, को यङ, को को नानी भन्ने कुरा छैन, सबैलाई समूहमा लिएर गएर यसो एउटा दह्रो एउटा समाज बनाएर अघि बढ्यो भने हामीले समाजलाई सही एउटा कन्ट्रिब्युसन दिन सक्छौँ र सही दिशा दिन सक्छौँ। र मुखले मात्र होइन, हामीले काम गरेर पनि गर्नुपर्छ। र काम चाहिँ अहिले सरकारमा भइरहेको छ, बोलेको मात्रै छैन, काम पनि गरिरहेको छ। र जुन समाजलाई दिनुपर्ने सहुलियतहरू छ, जति फेसिलिटिजहरू छ, त्यसमा हामी लागि परेका छौँ र गरिरहेका छौँ। र फेरि पनि यो सम्पूर्ण कम्पनी जो छ, इप्का छ, एरिस्टो छ, सिप्ला छ, उहाँका कम्पनीका मालिकहरूलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस तामाङज्यूलाई र यहाँ हुनुभएको सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
यसको फर्दर मेन्टेनेन्स कसरी?
यसमा चाहिँ मेन्टेनेन्स कसोको चाहिँ एउटा सोसाइटी बनाएको छ, जो चाहिँ उनीहरूले यहाँ हेरचाह गर्छ है। कारण यसको हामीले रेखदेख पनि गर्नु, एउटा गार्ड पनि राख्नु पऱ्यो र आउँदाखेरि उनीहरूले नोमिनल फी, एन्ट्री फी उठाउनु पऱ्यो। त्यसको लागि के को लागि, just to give the payment of the guard जो छ त्यसको लागि। त्यो मात्र होइन, यहाँ मेन्टेन गर्नु पऱ्यो, पानीको बिल तिर्नु पऱ्यो, बिजुलीको बिल तिर्नु पऱ्यो, ग्राउन्ड रेन्ट तिर्नु पऱ्यो। त्यसको लागि नोमिनल चाहिँ उठाउने भएको छ, ताकि यसमा चाहिँ अब समाजलाई पनि सम्पूर्ण यहाँ जनता जनार्दन म त्यही एउटा रिक्वेस्ट गर्नु चाहन्छु, सबैले पनि बुझिदिनुहोस्। कारण त्यसै चल्दैन, अब आएर त्यसै छोड्यो भने ल्याङफ्याङ हुन्छ, यसको मेन्टेनेन्स हुँदैन, पानी हुँदैन। अब टोइलेट पनि चाहिने हो, तपाईँ देख्नुभयो भने टोइलेटहरू छ, ड्रिङ्किङ वाटरहरू छ, अब यो इक्विपमेन्ट्सहरू छ, बत्तीहरू छ, सबै पनि हामीले सुचारू रूपले चलाउनुको लागि सबैको पार्टिसिपेसन चाहिन्छ। र अलिअलि कलेक्सन गरेर त्यसलाई राख्यो भने चाहिँ यो सस्टेनेबल हुन्छ। यसको
सर, अर्को आज यो काउन्सिलर सरले there is another vacant piece of land adjoining यो अहिलेको प्रोजेक्टको was also demanding for another development in that particular area, sir. अनि त्यो सँगसँगै sir, you being the minister for health, sir, यो वेलनेस पार्कको इम्पोर्टेन्स from your department कस्तो देख्नुहुन्छ?
वेलनेसको त it comes first. If you are well, you will be standing here. If you are not well, you won't come here. People are well, so they are here. So first and foremost health नै आउँछ नि। For to be healthy you need require all this exercises. त्यो एक्सर्साइजको लागि सबै ग्याजेट्सहरू राखेको छौँ है। र एज अ हेल्थ मिनिस्टर म धन्यवाद दिन चाहन्छु हाम्रो फार्माकोलो, जसको इप्का है, सिप्ला छ, एरिस्टो छ, उहाँले जुन कन्ट्रिब्युट गर्यो म धन्यवाद दिन चाहन्छु। र यसरी सबसे इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ ल्यान्ड एभाइलेबिलिटी साह्रो छ।
एउटा बिल्टअप एरिया, घरै घर मात्रै सबैले साइट मागिरहेको छ, घर बनाइरहेको छ। र यो कुरा चाहिँ म अब सामान्य मुख्यमन्त्रीज्यूले नि पहिला यहाँ बिल्डिङहरू के के बनाएको थियो पहिला गभर्मेन्टमा, टेन्डर पनि भएको थियो, तर उहाँले नै भन्यो जनतालाई जे चाहिन्छ, जनताको जे आवाज छ त्यो हामीले सुन्नुपर्छ र त्यसलाई शिर उपर गरेर अगाडि हिँड्नुपर्छ। र जनताले हुँदैन भनेपछि उहाँले क्यान्सल गरिदिनु भयो हो। क्यान्सल गरेर जनताको लागि हाम्रो सम्माननीय मुख्यमन्त्री पिएस तामाङज्यूले यो राखिदिनु भयो। र मलाई विश्वास त छ यो अर्को ल्यान्ड पनि उहाँलाई म रिक्वेस्ट गर्छु, उहाँले दिनुहुन्छ अवश्य जनताको लागि, जनताको सुविधाको लागि। र everything counts and everything falls and rises and falls on what? Human health. र ह्युमन हेल्थ चाहिँ राम्रो छ भने सबै थोक उँभो उँभै जान्छ, तल झर्दैन। र यसमा हामीले प्रायोरिटी दिनुपर्ने नै हो र गभर्मेन्टले प्रायोरिटी दिएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you, sir.